प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी नेपाली कङ्ग्रेसका युवा नेता दीपक खड्काले पाएका छन्। अर्बपति व्यापारी भनेर आलोचना हुने गरेका खड्काले आफूले जानेको र बुझेको मन्त्रालय पाएपछि उत्साहित छन्। ऊर्जा क्षेत्रका जानकार भएकाले पनि उनलाई मन्त्रालय र यो क्षेत्रमा चिटिङ गर्ने र असफल पार्ने प्रयास सम्भवतः कसैले नगर्ला। तर उनको नियुक्तिलाई लिएर खड्कालाई स्वार्थबाजीको मन्त्रालय बुझाइयो भनेर समेत आलोचना गरियो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने मुलुकमा खेर गइरहेको जलस्रोतमा लगानी गरेर ऊर्जा उत्पादन गर्ने छुट कानुनले हरेक नेपालीलाई दिएको छ। यही कानुन अनुसार नै मन्त्री खड्का 120 मेगावाट क्षमताको निर्माणाधीन परियोजना लाङटाङ भोटेकोशी जलविद्युत परियोजना र 4.72 मेगावाटको मेन्छियाम जलविद्युत आयोजनाका प्रबन्धक बनेका हुन्, जसले मुलुकको ऊर्जा अभियानमा टेवा नै पुर्याएको छ। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाले लगतै मन्त्री खड्काले सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउने लक्ष्यका साथ काम गर्ने प्रतिबद्धता जाहेर गरेका थिए।
सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ।
मन्त्री खड्काले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्न सरकारको निर्णय कार्यान्वयन गराउने प्रतिबद्धता समेत जनाएका छन्। उनले पदभार सम्हाल्दै गर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइका क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानका लागि गर्नुपर्ने कार्य र सोको कार्ययोजना सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको प्रस्तावमा हस्ताक्षर समेत गरेका थिए।
15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँलाई वाचन गरेर सुनाउँछु। श्रीमान सचिवज्यू, ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको दीर्घकालीन नीति कार्यान्वयनका लागि सहज वातावरण सिर्जना गरी यस क्षेत्रको सुशासन तथा विकासका लागि तत्कालीन एवं दीर्घकालीन कार्ययोजना तयार गरी सोको प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेको छ। त्यसैलाई सदरघाट हामीहरूले चाहिँ दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने।
नयाँ आएका केही दलले जान्नेलाई छान्ने भन्दै गफ नै दिए, तर यसपटक नेपाली कङ्ग्रेस वास्तवमा नै जानेको र बुझेको व्यक्तिलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिएर 2084को चुनावमा जनताबीच पेश गर्ने एजेन्डालाई बलियो बनाउने प्रयास गुपचुपमा नै भए पनि अघि बढाएको बुझ्न गाह्रो पर्दैन। जानकार व्यक्तिलाई सम्बन्धित मन्त्रालय जिम्मा दिँदा देखिने रिजल्ट हो। यसपटक ऊर्जामा कङ्ग्रेसले यही अपेक्षा गरेको छ।